भनेको दुध बनाउने डटट, मुवासिन्जी भनेको जेसुकै भए पनि छाल मक्सुन्दा भनेको राम्ररी खान्छु। थुकी भनेको विशेष गरी चिज र बथ भनेको बटर, चिज र बटर छोआएस मन पर्ने भएर मेल दिनदिनै पाङक्वा हाम्के भनेको पाउरोटी सँगसँगै मक्सुन्दा खान्छु भने दुध र दुधबाट बनेको प्रकारलाई के भन्छ? युङ्न्यु मासु जान्ने, खोग्न्यु अन्न जान्ने, अन्नका प्रकार, हेसानमुल सी फुड र युजेफुम भनेको दुधको परिकार। किन भन्दा चिज र बटर भनेको दुधको परिकार हो, सजिलो भाषा। चारमा जानुहोस्। मुवासे ध्यान है, खोगी वा मासु र सेङसन भनेको माछा, खुमेन हान हो भनेको खरिद गरेपछि ओरे तोङ्गान लामो समयसम्म थुगो राखेर सिन्सन आगे भने चाहिँ ताजा हुने गरी मक्की उयस खानको निम्ति। अब यो इहा र इसाङ भन्छ, यो यङहा भन्छ। यङहा भनेको 0 डिग्रीभन्दा तल, यङसाङ भन्यो भने 0 डिग्रीभन्दा तल है। यङहा, यसलाई यङहा भन्नु पर्यो, 0 डिग्रीभन्दा तल है। यङहा 0 डिग्रीभन्दा तल सिफाल तो भन्छ, तो भनेको डिग्री है। इआएस भन्दा कम फोगन या भन्दा भण्डारण गर्नु पर्दछ, भन्दा कम है। अब नेङदोङ फोगन, अब -18 भन्दा तल भनेपछि धेरै चिसो चाहियो नि त, नेङदोङ भयो धेरै चिसो। नेङजा भनेको सामान्य चिसोको भण्डारण, धेरै चिसोको भण्डारण, सामान्य चिसोको भण्डारण। सिरोन फोगन भने चाहिँ सिरोन भनेको कोठाको टेम्परेचरको भण्डारण, कोठाको टेम्परेचरको भण्डारण। अनि साङ ओन फोगन भनेको छ, यो साङ ओन भनेको पनि बढी तापक्रमको भण्डारण भएन। इसाङबाट साङ लिएको है, भन्दा बढी हो। सही उत्तर कुन भयो त? नेङदोङ भयो। किन भन्दा -18 भनेको छ नि त, त्यही भएर। अब पाँचमा जाउँ। हानकुके कोरियाको यो मिल्ने कुरा भनेको छ। रामेन, चाउचाउ, किम किम, दोङ्गुल इत्यादि सुछुरी छुङ्गा मेन्स निर्यात बढ्दै गएर के फुड कोरियन फुड सानपी भनेको उद्योग खुन छुमकुल फाक्को सिन्दा भनेको ठुलो ध्यान आकर्षण, आफूतिर ध्यान आकर्षण गरिरहेको छ। यी जुन यी मध्ये रामेन हो, रामेन चाहिँ हेन्जिने भनेको चाहिँ स्थानीय मानिसको इमाते भनेको मुखको स्वादमा माक्के मिल्ने गरी मातका छोङ्री भनेको स्वाद र प्रकार फेनुवा शिक्षा परिवर्तन गर्दै अनि यी छन् इसिप साल 2024मा सुचुरियाक भन्यो है निर्यातको रकम। छमरो फर्स्ट टाइम सिप अक दाल्ल भन्ने चाहिँ 10 थाल्ल भन्दा नि दाल्ल नै हुन्छ, 10 अक डलर भनेको 1 अर्ब डलर थोल्पा यसभन्दा पार गर्यो। अनि थुकी विशेष गरी चापाकुरी नाम हो है, यङ्गाए नाउन हो भनेको यो चापाकुरी भन्ने फिल्म आएपछि इन्गिरुल अदुमेन्स अत्ता भन्ने पाउनुहुन्छ। अब लोकप्रिय पाउँदै साङफुङरो सामानलाई छुल्सी थियकको भनेको चाहिँ निर्यात सरी लन्च भएर बाहिर प्रकाशित भएर अनि फुलथाक रामेन फुलथाक चाउचाउ सिरिज सिरिज चाहिँ एसएनएसए सामाजिक सञ्जालको फुलथाक च्यालेन्जी फुलथाक च्यालेन्जको वाक्सान भने चाहिँ विस्तार विस्तार भई हिमिवा भनेको हिम भनेको पावर, इवा भनेको लगाई भनेको मजबुत हो, बल लगाई हे विदेशको सिजाङ यस बजारमा थ मानी हो अझै बढी फाल्लीको सुन्दा फाल्लिँदा भनेको बेचिनु बेचिरहेको छ, फाल्लिँदा भनेको बेचिनु है, बेचिरहेको छ। बुझ्नुभयो होला। अब यहाँ पढौँ। फुलथाक च्यालेन्जी हेचिमान फुलथाक च्यालेन्ज गरे तापनि फुलथाक रामेनुन फुलथाक चाउचाउ चाहिँ छाल राम्ररी फाल्लिजी आन्सुन्दा भनेको राम्ररी बिक्री भएको छैन, मिलेन यो बिक्री भयो। चापाकुरी नुन चापाकुरी यङ्गाए नाओगी छन्बुथ भनेको चापाकुरी भन्ने फिल्म आउनु अघिबाट फान्कुकेछ कोरियामा फान्मे थिया सुन्दा बिक्री भयो भनेको छ। आएपछि होइन, नाउन हो आए भन्दा अगाडि भनेको छ, ओगी छन्बुथ भनेको छ, आउनुभन्दा अगाडि भनेको छ, आउनुभन्दा अगाडि आएपछि हो, मिलेन। हेव यस मङ्नुन रामेन है विदेशमा खाने चाउचाउको मात वा स्वाद र हान्कुएस मङ्नुन रामेन कोरियामा खाने चाउचाउको मासुन स्वाद चाहिँ खासुन्दा उस्तै हुन्छ भनेको छ। कोरियामा खाने चाउचाउ र विदेशमा खाने चाउचाउको स्वाद एउटै हुन्छ नि त, होइन, फरक हुन्छ।
त्यहीँ त लोकल लोकलमा फरक फरक छ भनेपछि यहाँ हुने चाहिँ चाउचाउ एउटै हुँदैन है, बुझ्नु होला। अनि रामेने सुचुर याकुन भनेको चाउचाउको निर्यातको रकम 2024년 전까지 2024 भन्दा अगाडिसम्म 10억 달러 भनेको 10 अर्ब डलर अथवा 1 अर्ब डलर 넘기지 않습니다 भनेको छ है। नम्दा भनेको छ नि त, 넘기다 भनेको बढी हुनु। अब 넘다 भनेको बढी हुनु भयो, 넘기지 못했습니다 भनेको बढी हुन सकेको थिएन भनेको रामेनको निर्यातको रकम 2024 भन्दा अगाडिसम्म 10 अक भनेको 1 अर्ब डलर बढी हुन सकेको थिएन भनेको हो नि त। 2024मा मात्रै थोल्फा भनेको छ, पार गरे हो। 2024 भन्दा अगाडि 10 अर्ब डलरको यसले चाहिँ अथवा 1 अर्ब डलरको निर्यात वा पैसा भित्र्याउन सकेको थिएन भन्ने सही उत्तर यही भयो। सही उत्तर 4 नम्बर भयो। बुझ्नुभयो भाइ बहिनीहरू? आज पनि यो होचिङको बारेमा इक्जाममा हामीलाई आयो, याद गर्नुहोला। त्यसको बारेमा धेरैचोटि सोधे पनि छ, लिसनिङहरू आफै गर्नुहोला। मैले अघि पनि भने, अरू चित्रहरू एकदम सिम्पल छ, केही केही कुराहरू पुरानो बुकबाट पनि अलिअलि राखिदिएको रहेछ, यो याद गर्नुहोला। अनि अरू चाहिँ अब यो 51 च्याप्टरको अघि सरले अलिअलि भनिदिइसक्नु भएको छ, तैपनि 51 च्याप्टरमा के छ महत्त्वपूर्ण कुराहरू म अलिकति भनिदिन्छु है त। यो होटेल सम्बन्धी अब यसमा हामीले जान्नुपर्ने कुराहरू के के छन् हल्का महत्त्वपूर्ण, भोलि नै इक्जाम दिनुभयो भने त गाह्रो हुन्छ नि त, त्यही भएर यो कोरियाको पर्यटन स्थल भनेको छ यसमा। अब यसमा तपाईँ जान्नुपर्ने कुराहरू के छ भन्ने कुरामा बताएँ है त। हो यिनीहरू अवयवहरू याद गर्नु है, यी अवयवहरू डिएनडी कार्ड यिनीहरू याद गरे हुन्छ। मेज पोको छ, खेक्सिल मिनिबा र मेज कप, यिनीहरूमा पनि हामीलाई अवयवमा सोध्न सक्छ है, अवयवमा सोध्न सक्छ, याद गर्नु होला यिनीहरू। अघि सरले अलि हल्का बताइसक्नु भएको छ। अनि त्यसपछि यिनीहरू त चिन्नुहुन्छ होला, खासै गाह्रो हुँदैन। अनि त्यसपछि पर्खनुहोस् है, कुनै छ कि महत्त्वपूर्ण कुनै सोधेको? आज त खुदा र छाक्ता भन्ने आएको रहेछ, ठुलो र सानो फान्देमालमा, फिस्तान माल मात्रै होइन फान्देमाल पनि सोध्न सक्छ है इक्जाममा, याद गर्नु होला। अत्तका अत्तका यत्तका भन्ने पढिसक्नु भएको छ। अनि यसमा यिनीहरू चित्रमा सोध्न सक्छ, याद गर्नु होला। कुनै पनि यिनीहरू स्याम्पू, रिन्सु, बादिवस, फिनो, चियाक, चिच्चो देख्दा सामान्य देखिन्छ तर सोध्न सक्छ है, याद गर्नु। र हामीलाई अवैमा चाहिँ याद गर्नु है, अवैमा यो सोध्न सक्छ, हाउसकिपिङ कार्ड यो हो नि त, यो याद गर्नु होला। यो हामीले नर्सहरूले बोकेर हिँड्छन् नि, औषधि सबै बोकेर गुडाउँदै हिँड्छन्, त्यस्तै गरेर राम्रा होटेलहरूमा यस्तो चाहिँ एउटा चाहिँ हाउसकिपिङ कार्ड हुन्छ। यसमा जस्तो यहाँ देखाएको छ नि त, जस्तो टोयलेट पेपर हुन्छ, त्यसपछि टावेल हुन्छ, पानीका बोतल हुन्छ, यी सबै कुराहरू यहाँ राखिएको हुन्छ, लोड गरेर ल्याइदिन्छन्। अनि त्यसपछि यसको बारेमा सोधेको थियो है, याद गर्नु होला। यो थेगल्लेको बारेमा, यसलाई मप हो, यो चाहिँ अलिकति तलपट्टि अब लामो लौरो जस्तो हुन्छ है, यो बुझ्नु होला। अनि त्यसपछि तलपट्टि कटन कपडा भएको हुन्छ भनेर भनिदियो होला, केही भन्ला यो सफा गर्दा प्रयोग गरिन्छ भनेर भन्छ। यो थेकल्लेको बारेमा सोध्न सक्छ, यो सम्भावित छ। अनि यसको फन्देमाल है, जस्तो कोत्ता प्लगलाई कोत्तालाई पेदा हुन्छ, याद गर्नु होला, कोत्ता कोच्ने पेदा निकाल्ने, यो फन्देमालमा सोध्न सक्छ। फाङ्याङजे भने त अब रुम स्प्रे भइहाल्यो, यो चिनिहाल्नुहुन्छ, सुगन टावेल भइहाल्यो, यसमा गाह्रो छैन। अनि ल मैले यति भने, आज मलाई अब बिदा दिनुहोस्, हजुर सबैजनालाई शुभरात्रि। र अब चाहिँ क्वेसन लिएर आउँदै हुनुहुन्छ है सर, क्वेसन लिएर आउँदै हुनुहुन्छ, प्लिज हजुरहरू चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुहोला। केही कमेन्ट छ र? एकछिन है त, म कमेन्ट हेर्छु, केही छ कि कमेन्ट हेर्छु है। पर्खनुहोस्, ल्यापटप यतापट्टि छ, केही कमेन्ट छ र सर? सरै कहाँ जानुभयो? ल मैले आज यति गरेँ, अब भोलि चाहिँ मैले हजुरहरूलाई यो जुन छ नि 51 च्याप्टरको बारेमा राम्रोसँग बुझाउनेछु। यसको हाउस किपिङ खात छ नि, हाउस किपिङ खात चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला है त। केही छ र कमेन्ट हेर्नु त एकचोटि, के भन्नुभएको छ? ठिक छ, ल म आज बिदा भएँ है त। अब ल 안녕히 주무세요, 안녕히 주무세요, 안녕히 주무세요। बाई।